मोटो केटीको यौनी र पातलो केटीको यौनिमा के फरक हुन्छ अथवा पातली केटीको यौनी कस्तो हुन्छ र मोटो केटीको यौनी कस्तो हुन्छ, आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुजीव युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै दुई दिनको जिन्दगी हो, हाँसी खुसी जिउनुहोस् भन्दै आजको विषयवस्तुतिर प्रवेश गरौँ। आजको विषयवस्तु रहेको छ मोटो शरीर भएको केटीको यौनी र पातलो शरीर भएको केटीको यौनिमा के फरक हुन्छ? फरक धेरै हुन्छ। तपाईले विचार गर्नु भएको छ कि छैन, विवाह गर्नुभन्दा पहिला मोटो शरीर भएको महिलासित यौन सम्पर्क गर्नुभएको छ या पातलो केटी अथवा पातलो शरीर भएको महिलासँग यौन सम्पर्क गर्नुभएको छ विवाह गर्नुभन्दा पहिला? विवाह गरिसकेपछि श्रीमती ल्याइसकेपछि त अब बाहिर अरू केटीसित लाग्ने कुरो हुँदैन, त्यो सम्भव पनि छैन, किनभने लाग्यो भने घरको श्रीमतीले ढाड मस्काइदिइहाल्छ। विवाह गर्नुभन्दा पहिला पक्कै पनि दुई चारजना केटीहरूसँग घुमफिर गरिहाल्नुभयो, मोजमस्ती गर्नुभयो, त्यो बेलामा सेक्स गर्दाखेरि केही अनुभव बटुल्नु भयो होला। मोटो शरीर भएको महिलाको यौनी र पातलो शरीर भएको यौनिमा फरक हुन्छ। जस्तै शरीर मोटो भए सँगसँगै यौनीको भित्री भाग होइन, यौनीको प्वाल होइन, यौनीको बाहिरी भाग, बाहिरी आकारमा पनि परिवर्तन हुन्छ। जस्तो शरीरको सबै भागमा मासु लागे सँगसँगै यौनीको बाहिरी भागमा अथवा यौनीको भागमा पनि मासु लाग्ने र मासु यौनी अलि बाक्लो हुने, यौनीको दुलो चाहिँ होइन, तर यौनीको बाहिरी भाग वरिपरि मासु लागेर पाउरोटी उस्के जस्तो उस्किने र मासु हुने हुन्छ मोटो शरीर भएको महिलाहरूको। पातलो शरीर भएको महिलाहरूको चाहिँ त्यस्तो हुँदैन, किनभने पातलो शरीर भएको महिलाहरू एक त पातलै हुन्छ, शरीरमा खासै मासु पनि हुँदैन। शरीरमा मासु नभएपछि त्यसको भागमा, यौनीको भागमा मासु लाग्ने कुरो पनि भएन। जति शरीरमा मासु लाग्दै गयो शरीरको सबै भागमा मासुको मात्रा बढी नै हुने हो, सबै कुरामा मासु नै लाग्ने हो, मासु मासुकै थुप्रो हुने हो। त्यसैले मोटो शरीर भएको महिलाहरूको यौनीमा मासु एकदमै बढी हुन्छ, पुकुस पुकुस हुने, एकदम बेलुन फुल्ले जस्तो अथवा पाउरोटी फुल्ले जस्तो फुल्लेको हुने र मासुको भाग बढी हुन्छ। र मासुको भाग बढी भयो भने यौन सम्पर्क गर्दा त्यति भनेअनुसारको मजा लिन नसकिने र त्यो मासुको भागले गर्दा लिङ्गभित्रसम्म नजाने र खासै त्यस्तो भने अनुरूपको मजा त हुन्छ, नहुने कुरो होइन, तर भनेअनुसारको आफूले सोचेअनुसारको मजा नआउन सक्दछ, किनभने त्यो मासुको भागले लिङ्गको भागलाई पुरै भित्रसम्म जान नदिने, त्यो मासुले गर्दाखेरि, त्यसले गर्दाखेरि पनि भनेअनुसारको अथवा चाहेअनुसारको सेक्स मजा लिन नसकिने हुन्छ। मजा त लिन सकिन्छ तर भनेअनुसार आफूले सोचे जस्तो नहुन सक्छ। तर पातलीकोमा चाहिँ अब पातलो, एक त शरीरै पातलो हुन्छ पातलो महिलाको, त्यसमाथि शरीरै पातलो भएपछि यौनी पनि पातलै हुने हुन्छ, यौनीभित्रै टाँसिएको हुन्छ भित्री भागमा, र त्यस्तो महिलालाई गर्दा बढी मजा लिन सकिन्छ, चाहेअनुसारको मजा आउन सक्दछ, लिन सकिन्छ। त्यसैले प्रायः जसो पुरुषहरूले पातलो महिला पनि खोज्ने गर्छन्। आज के विषयमा कुरा गरिराखेका छौँ भने मोटो शरीर भएको महिलाको यौनी र पातलो शरीर भएको महिलाको यौनी अथवा मोटो के फरक हुन्छ भन्ने विषयमा फरक हुन्छ, फरक भएको पाइएको छ, फरक हुन्छ। तपाईहरूले पनि विचार गर्नुभएकै छ होला, पक्कै पनि अनभिज्ञ त हुनुहुन्न। त्यसैले गर्दा मोटो शरीर भएको महिलाहरूको यौनी बढी मासु मासुको थुप्रो हुने, पाउरोटी उसे जस्तो उस्किने, तर भित्री भाग होइन बाहिरी भाग त्यस्तो हुन्छ र आकारमा पनि फरक हुन्छ।
त्यस्तै पातलोको त्यति मासुको भाग नहुने, टाँसिएको शरीरमै टाँसिएको मासुको भाग नहुने त्यस्तो हुन्छ। र तपाईहरुले पनि विचार गरेर हेर्नुहोला यदि विचार गर्नु भएको छैन भने। महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। र यदि तपाईहरुलाई मेरा यस्ता खालका भिडियोहरू अथवा यस्ता जानकारीमूलक भिडियोहरू मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित विभिन्न विषयहरूमा रहेर अध्ययन गर्ने गर्दछु। र यो विषय ठिक हो अथवा यो कुरा ठिक हो भन्ने लाग्यो भने भिडियोको माध्यमबाट हजुरहरूलाई जानकारी गराउने सक्दो कोसिस गर्नेछु। यदि भिडियोहरू सही हो अथवा मैले भनेको कुराहरू सही हो भन्ने लाग्छ भने भिडियोलाई हेर्नुहोला। र यस्ता मानव यौन जीवनसँग सम्बन्धित भिडियोहरू युट्युब गुगलतिर टन्न पाइने पनि गर्दछन्। त्यहाँ गएर हेरेर कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा यस्तै भिडियो लिएर आउनेछु। अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।